हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई सुन चाँदी बजारको अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कम तौलमा ठुलो देखिने यो माया पेन्डल वा टिकटक पेन्डलहरू जुन भनेर अहिले चर्चामा आइरहेको छ, यो पेन्डलहरूको केही डिजाइनहरू देखाउन गइरहेको छु र यिनीहरूको वेट कति कति हुन्छ र प्राइस कति पर्छ भनेर पनि तपाईहरुलाई यही भिडियोमा देखाउने छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानल सुन चाँदी बजारलाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा लगाएर सेट गरिदिनु होला, किनभने सुन चाँदीसँग सम्बन्धित यस्तै किसिमका भिडियोहरू चाहिँ हामी यो च्यानलमा हालिरहेका हुन्छौँ। र त्यही क्रममा सबैभन्दा पहिले मैले तपाईहरुलाई देखाउन चाहेको यो पेन्डल देख्न सक्नुहुन्छ। यसमा चाहिँ मयुरको डिजाइन रहेको छ र यो पेन्डलहरूमा चाहिँ यो क्रिस्टल पोते उनेरै आएको हुन्छ, तपाईहरुले पछि लगेर छुट्याउनु पर्दैन। र यसको पछाडि चाहिँ तपाईहरुले देख्नुभयो यो यसलाई खोल्न लाउनको लागि एउटा ग्रुप राखिएको हुन्छ। र यसमा चाहिँ यसको डिजाइन कुरा गर्नुपर्दा यसमा चाहिँ चन्द्रमा जस्तो पनि छ, तपाईहरुले देख्न सक्नुहुन्छ चन्द्रमाको आकार पनि छ र बिचमा एउटा मयुर रहेको छ र त्यसको तल चाहिँ एउटा स्टारमा पत्थर पनि रहेको छ र एउटा लकेट जस्तो झुन्डिएको छ। यसको वेटको कुरा गर्नुपर्दा चाहिँ यो 8 लालमा रेडी भएको छ, देख्न सक्नुहुन्छ। मात्र 8 लालमा पनि यसको डिजाइन देख्न सक्नुहुन्छ, एकदमै राम्रो पनि छ र ठुलो पनि देखिएको छ। र त्यसको प्राइस चाहिँ तपाईहरुले भिडियोको यो बिचतिर कतै देख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को यो पेन्डलतर्फ गयौँ र यो पेन्डलको कुरा गर्नुपर्दाखेरि चाहिँ यो पनि चन्द्रमा जस्तै डिजाइनमा छ र देख्न सक्नुहुन्छ यो चाहिँ एकदम धेरै राम्रो देखिरहेछ, यो डिजाइनमा एकदम सुहाइरहेछ। र यसको वेटको कुरा गर्नुपर्दा यो पनि 8 लालको छ र यसमा चाहिँ कालो पोते उनिएको छ, कालो र पहेँलो क्रिस्टल उनेको छ यसमा देख्न सक्नुहुन्छ तपाईहरुले। यो क्रिस्टल चाहिँ तपाईहरुको चोइस अनुसार तपाईहरुले हाल्न लाउन सक्नुहुन्छ र यिनीहरूको पछाडि मैले तपाईहरुलाई भनिहालेँ खोल्न लाउनका लागि ग्रुप सिस्टम राखिएको हुन्छ। र यसमा पनि एउटा लकेट जस्तो देख्न सक्नुहुन्छ, स्टार चाहिँ चुनिएको छ। र यो डिजाइन चाहिँ अहिले चलिरहेकोमा सबैभन्दा बेसी चल्ने डिजाइन पनि रहेको छ, देख्न सक्नुहुन्छ। यसको डिजाइन चाहिँ एकदमै राम्रो छ, जो कोहीलाई पनि एकचोटि हेरेपछि यो अवश्य पनि मनपर्छ। र कम्ती वेटमा मात्र 8 लालमा देख्न सक्नुहुन्छ, यसको साइज पनि कति ठुलो छ र हेर्नमा पनि यो एकदम राम्रो देखिन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अचेल यो टिकटक पेन्डल भनौँ कि माया पेन्डल भनौँ, यिनीहरूले एकदम चर्चामा आइरहेछ र धेरैजनाहरूले खोज्न आउने गर्नुहुन्छ। यो चाहिँ मैले हामीसँग भएको लकडाउनभन्दा अगाडिको जुन स्टक सामानहरू छ तिनीहरूको डिजाइनमा यही मात्रै डिजाइनहरू अब बाँकी छ र यिनीहरूमा सामान चाहिँ अरू पनि छ तर सबै यही सेम डिजाइनमा छ, त्यसै कारणले मैले तपाईँहरूलाई देखाएको। र यो अब एक दुई दिनपछि चाहिँ फेरि पनि नयाँ डिजाइनहरू आउने गर्छ धेरै राम्रो, त्यो पनि म तपाईँहरूलाई भिडियो बनाएर देखाउने नै छु। त्यसै गरी यो पेन्डलको वेट चाहिँ 6 लाल रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको डिजाइन पनि राम्रो छ, यसमा पनि एउटा लकेट पनि झुनिएको छ पेन्डलमा, मात्र 6 लालमा देख्न सक्नुहुन्छ, यत्रो ठुलो साइज रहेको छ र यसमा कालो र पहेँलो क्रिस्टल उनिएको छ। तपाईँहरूलाई पनि यो डिजाइन मन पऱ्यो कि परेन, कुन कुन डिजाइन मन पऱ्यो कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गर्नुहोला। र प्राइस भने चाहिँ तपाईँहरूले भिडियोको यो छेउतिर तलतिर कतै देख्न सक्नुहुन्छ र भिडियोलाई चाहिँ नकटाइकन हेर्ने बानी गर्नुहोला, कटाएर हेर्नुहुन्छ तपाईँहरू त्यसपछि चाहिँ कमेन्टमा कति हो प्राइस भन्दै सोध्नुहुन्छ। भिडियो राम्रोसँग हेर्नु भने चाहिँ मैले हरेक भिडियोमा प्राइसहरू राखिदिने गरेको हुन्छु। र त्यसै गरी अर्को एउटा पेन्डल रहेको छ, देख्न सक्नुहुन्छ। यसमा पनि एकदम राम्रो पेन्डलकै डिजाइन रहेको छ र तलपट्टि लकेट झुनिएको छ, देख्न सक्नुहुन्छ एउटा। र यसमा चाहिँ रातो र पहेँलो क्रिस्टल उनिएको छ मालामा चाहिँ, देख्न सक्नुहुन्छ। मैले तपाईँलाई अघि नै भनिसकेँ, यो क्रिस्टलको माला चाहिँ तपाईँहरूले आफ्नो चोइस अनुसारको हाल्न सक्नुहुन्छ। र यसको वेट पनि 6 लाल रहेको छ, 6 लालमा देख्न सक्नुहुन्छ यति ठुलो साइज बनेको छ। र यो डिजाइन पनि अब अहिले चलिरहेको छ, कम्ती वेटमा यतिको ठुलो देखिने, त्यसैले गर्दाखेरि यिनीहरूको चाहिँ माग अचेल अलिकति बेसी छ। यो तपाईँहरूले डेली युजको लागि लाउन सक्नुहुन्छ र थोरै वेटको कारण भएको कारणले गर्दाखेरि चाहिँ यसले तपाईँहरूलाई जति बेला पनि लगाइराख्दाखेरि खासै बिग्रिने सिग्रिने हराउने खासै चिन्ता हुँदैन। त्यसै कारणले यसलाई तपाईँहरूले ढुक्कसँगले जति बेला पनि लाउन सक्नुहुन्छ। र हाम्रो च्यानल सुन चाँदी बजारमा चाहिँ म तपाईँहरूलाई सुन चाँदीसँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरूदेखि लिएर बजारमा आएको नयाँ नयाँ गहनाहरूको, सुन चाँदीको गहनाहरूको डिजाइन र तिनीहरूको प्राइस कति पर्छ र कति वेटसम्म बन्छ भनेर पनि म तपाईँहरूलाई विभिन्न भिडियोहरूमा चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेको हुन्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सुन चाँदीसँग सम्बन्धित जानकारी एकदम लेटेस्ट जानकारी चाहिँ पाइरहन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानल सुन चाँदी बजारलाई तपाईँहरूले अहिले नै सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा लगाएर सेट गरिदिनु होला। नोटिफिकेसन बेललाई अलमा लगाएर सेट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले कुनै पनि भिडियो अपलोड गरिहालेँ भने चाहिँ सबैभन्दा पहिले तपाईँहरूलाई त्यसको नोटिफिकेसन जान्छ र तपाईँले त्यो भिडियो पहिले सबैभन्दा छिट्टो नै हेर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि नोटिफिकेसन बेललाई चाहिँ अलमा लगाएर सेट गरिदिनु होला। र हाम्रो भ्युवरहरूमा चाहिँ 90% भन्दा ज्यादाले चाहिँ भिडियो चाहिँ रेगुलर हेरिदिनुहुन्छ तर च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु हुँदैन। म चाहिँ उहाँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन, मलाई पनि नयाँ भिडियो बनाउनलाई केही हौसला दिनुहोला भन्न चाहन्छु। र यो अहिले मैले देखाएको यसलाई चाहिँ चन्द्रहार भन्छन् र यो देख्न सक्नुहुन्छ यसमा चाहिँ 5वटा पिस रहेको छ र बिचमा चाहिँ एउटा ठुलो पिस रहेको छ र त्यसपछि साइड साइडमा चारवटा ठुल्ठुलो पिस रहेको छ र यसमा चाहिँ क्रिस्टल माला पनि उनिएको छ, देख्नुहुन्छ रातो र कालो। र यसमा चाहिँ देख्न सक्नुहुन्छ एकापट्टि साइडमा चाहिँ तपाईहरुले चारवटा माला उनिएको छ र अर्कोपट्टि साइडमा चारवटा। र यसको वेटको कुरा गर्नुपर्दा चाहिँ यो 5 आनामा रेडी भएको छ र यसको प्राइस पनि तपाईहरुले भिडियोको तलतिर कतै देख्न सक्नुहुन्छ। र आजको भिडियोमा देखाएको डिजाइनहरूमध्ये तपाईलाई कुन चाहिँ डिजाइन सबैभन्दा धेरै मन पर्यो कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। र हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य पनि गरिदिनु होला। यति भन्दै अर्को नयाँ भिडियो नआउन्जेलसम्मको लागि हस्त धन्यवाद।